अब शेरचन्दे ओलीको अब यिनको त बोसो हो र रगतमासी झर्न थाल्यो। केपी तेरा मुखा किरा परोस फटाहरू अर्काका काँक्रा चोरहरू रक्सीको बोतल नछोड्नेले नोट किन छोड्थे? शेरचन्द ओलीहरूको ग्याङमा भएका मान्छेहरू रवि लामिछानेलाई चाहिँ सबै जिल्लामा जम्मै जिल्लाबाट जताततैबाट केन्द्रीय एटोनमीले भएदेखि जम्मै वकिल खटाइदिने, 2 हप्ता थन्काउनु पर्ने। घन्टी घरमा छुरे भन्ने बित्तिकै पुरै घन्टी घर घेर्नलाई 8-10 हजार मान्छे विदिन our जम्मा भयो। खड्ग प्रसाद गिरीले ए गणतन्त्र मनाउन आओ आओ मेरा कार्यकर्ता आओ भन्दाखेरि 1500 पुर्याउन सकेन झोले, लास्टमा आफै झोले हुनु पर्यो, त्यसलाई हुर्काउन पो गाह्रो होला त। जनताहरू भोलि रविको कार्यक्रम छ है म आउँदिनँ अफिस, भोलि रविको कार्यक्रम छ भोलि पसल खुल्दैन भने हल्ला त्यहाँको सिआइबीले थाहा पाउने बित्तिकै राति नै उठाइदियो यार। अदालतको फैसला 5 बजे आएको छ, शुक्रबार बेलुकै अन्तिम इच्छासहित पुग्यो त सरकार। शेरचन्द ओलीको आउरो जलेर त श्री 5को सन्देश आयो। यी गतिविधि जो जनताले माथिबाट हेरेको छ नि, चर्मचक्षुले आँखामा दर्शन किन्तु कहीँ दिँदैन, चर्मचक्षुले आँखामा। अनि धरौटी जम्मै लिएर पुनरावेदनमा त्यही सरकार गएको, फेरि मुद्दा चलिरहेको थियो नि, पुनरावेदन गएको सरकार होइन त्यो।
धरोटी पनि लिने।
वार्क इन्डिया चाहिँ पुनरावेदन नजान पर्ने, रविको चाहिँ पुनरावेदन गएर सरकार गएको हो नि त, घाममा सेकाउनु पर्छ भनेर बुटोल लिएर गएर सेकाएको।
झन् मोटाएको देखिरहेछ त अहिले।
श्री 5 महाराज धीराजको सन्देश अब आफू पत्रुनाम भइयो भने पछाडि यिनीहरूलाई हाउबुजी घरा माधव नेपाललाई मुजाडी हालियो, हात गोडा जम्मै छेकेर बसेको छ। रवि लामिछानेले समाजको अग्रपन्थीको जनशक्ति हो त्यो। अहिले सबै सहकारीमा भएका मान्छेहरूको आफ्नै पैसा खाएको छ, त्यो नै भ्याउ छैन, त्यो ल्याउने बित्तिकै आफ्नो जागिर जान्छ।
तर जीबी राईलाई चाहिँ किन ल्याउन सकेनन्? भनेको जीबी राईको पैसा खाने यिनी नेताहरू पनि छन्,
सब कति छन् नि खोलोबाडी, त्यो जीबी ल्याउने बित्तिकै थरथर कामेर जीबी राई नेपाल फर्क्यो भने दिन दुई चारजनालाई त हट्याटकै हुनसक्छ। 9% बेमानहरू छन्। 9% बेमान भनेको 9 त्यहाँ 27 लाख मान्छे, 27 लाख देशभरि ठग हिँडे पछाडि जोगिनी कहाँ तपाईँ? 400वटा बाघ हुँदाखेरि त रोएर हिँड्नु परेको छ, पाल्नु भएन उपहार पठाइदिनु पर्यो, बाघ मार्नु पर्यो भनेर प्रधानमन्त्री बोल्छ। 27 लाख ठगहरू बजारमा हुँदाखेरि तपाईँ कसरी टिक्नुहुन्छ? गौरवले कति कमाएको? पारदर्शी अर्थनीति भएन। जब जनता छोरोले लिगल्ली कमाउन पाउँदैन त्यसले इलिगल काम नगरेर के गर्ने? दुःख गरेर खान नपाए पछाडि चोर्नु पर्यो कि परेन? दुःख गरेर पनि खान नपाए पछाडि चोर्न जाने कि नजाने?
बाँच्नु त पर्यो।
बाँच्नु पर्यो। रवि लामिछानेलाई चाहिँ कार्तिक 1 गते समातेर 90 दिनभित्र त मुद्दा जम्मै मुद्दैले समय माग सम्पत्ति शुद्धिकरण सहित लिएर गए पछाडि त 90 दिन छानबिन गर्न पाइयो। त्यो मुद्दा राखेर 90 दिन, 90 दिन एक होइन मङ्गलबार पेश गर्नलाई त्यसा पनि 2 दिन भयो भने बढिराखौँ, 89 दिनका दिन चाहिँ मुद्दा अदालत पेश गरे भए हुँदैन थियो। सुनवाई समितिमा देशभरिका वकिल जति जम्मैले बहस गर्नुपर्ने, सरकारी वकिल जतिले यहाँ 10-20 अरू पनि करोड करोड धरौटी वाल्नेहरू काङ्ग्रेस एमालेका दिग्गज भनेका मान्छेहरू परेको थियो भने हो, जस्तो टेरामक्स 319 करोडको, 319 करोडको 25 लाखको धरौटी, 35 लाखको धरौटी, 18 करोडको बिगो पतञ्जलि नेपालको 35 लाखको धरौटी। हाजिर हुन गएको 11 बजे, निस्केर हिँड्या 3 बजे। बौद्धिकले त अर्काले भने टेर्दैन नि त, आफूले जे एजेन्डा उठाएको त्यही एजेन्डा पछि लाग्ने त हो नि। म 500 हजार हटाउ, सिङ्गल खाता बनाऊ, पारदर्शी अर्थनीति लिएर आऊ, मेरो भनाइ यति हो। अनि जनताले तिरेको करमा जनतालाई सहभागी गरौँ, क्रस म्याच हुन्छ। कर तिर्दाखेरि 10% शिक्षा कोष, 10% स्वास्थ्य कोष, 10% बुढेसकालको भत्ता। जनताले बुझिन त यो शब्द हो नि। कुनै पनि युवा विदेश गएको छ नि, बोधराज नेउपानेले पर्खेर बस भन्दैन क्या, ठाउँ पाएपछि जाऊ भाउ, सुख पाउँछौ भने, दुख दिन्छौ भने किन? यो नेपाल सरकार भनेको शेरचन्द ओली, शेरचन्द ओली भन्दा फटाभन्दा अरू कोही छ? त्यतिकै मुख छाडे हो बोधराज नेउपानेले। यो कानुनै खराब छ, लगाइदिइहाल्यो नि जरिवाना। काम गरेर घोर नरकमा जानलाई काम गर्नुपर्छ। 61 वर्षबाट पुगेका मान्छे जम्मैलाई भत्ता दिन्छु, अहिले अर्थ मन्त्रालयले छोडोस् न, अहिलेबाट यो साल होमवर्क अर्को सालबाट सुरु, त्यो पनि 20,000 का दरले। अहिले 68बाट 70मा गयो होइन सर सरकार, 20,000, 20,000 मोडालिटी के तपाईँलाई थाहा छ? तपाईँ आज कति वर्षको हुनुभयो? तपाईँले आज दिनभरि कति खर्च गर्नुभयो? 500 रुपियाँ खर्च गरे पछाडि तपाईँको 500 रुपियाँमा कर कति लाग्यो? 13% भ्याटले गर्दाखेरि पनि 13 पञ्चे 65 रुपियाँ कर त लाग्यो तपाईँको 15 भयो। यसै गरी 500 खर्च गर्ने जम्मैको जोड्ने 60 मुनि गएको 61 माथिरका जनसङ्ख्या गर्ने बाँडिदिने हो। लाखौँ मान्छे सहकारीको व्यवस्थापन समितिमा पटक पटक गरेर बस्या शुद्ध गर्दाखेरि हिनामिना हुँदाखेरि त 10 वर्ष लागेको छ नि, 10 वर्षमा त 5 ग्रुप होला नि त सहकारीको मेम्बर बनेर बस्या। ती सदस्यहरू जम्मै यिनीहरू पनि लिएर आएर जेल जाक्न पर्ने, जो समाजमा प्रतिष्ठित भएर उनीहरू विश्वसनीय भएर अनि उनीहरूलाई पत्याएर मान्छेले सहकारीमा पैसा जम्मा। गरिबको छोराले 2 लाख लिएर गएको, 9 लाख पुगिसक्यो, ऋणबाट उसले तिर्न सकेको छैन, उसको जग्गा लिलाम गरिदिने, उसैलाई सुकुम्बासी। त्यसमाथि राज्यले सार्वजनिक ऋण उठा बचतकर्ताको पैसा फिर्ता दे, 5% ब्याजमा झार, सहकारीको जसले व्यवस्थापन बिगारेको छ त्यसलाई क्लोज गर्दै टेकओभर गर्नु पर्दैन राज्यले। बैंक डुब्न लाग्यो भनेदेखि राष्ट्र बैंकले टेकओभर गर्ने होइन। कोअपरेटिभ राज्यले इजाजतमा, सरकारको इजाजतमा खोलेको हुनाले जुन जुन सहकारीमा समस्या छ, पैसा उठेको छैन, त्यो टेकओभर गर। अहिले पनि जीबी राई सर्लक्क प्लेन चढेर यहाँ आएर मसँग मैले दिएको ऋण, अरूलाई दिएको ऋण, मेरो 16 खरब रुपियाँ पैसा तपाईँहरूले अभियोजन लाउनु भएको छ, 5 खरब रुपियाँ पैसा मानिलिउँ, 5 खरब रुपियाँ पैसा मैले ऋणीहरूलाई ऋण लगानी गरेको छु। उसका कम्पनीहरू छ नि त, गोर्खा मिडिया प्राली, ग्यालेक्सी 4K television, यिनीहरूमा पनि त उसको प्रपर्टी छ नि त। त्यो अर्काले 40मा किनिदिन्छ यार, त्यो 40 करोडमा अर्को समूहले किनिदिन्छ, त्यो जीविराई खोज्न नै परेन। अब उसले गल्ती गरेको कति पैसा अब घुस खुवाएको होला, के गरे होला, खाएर गाडी चढो, पजेरो चढो, हिँड्यो है, म जस्ती गरो, देश विदेश घुमो, दारू पानी खायो, जम्मै गरो, बिगाऱ्यो होला 4-5 अरब। अब तपाईँको क्वेसनमा आइपुगेँ बल्ल म। रवि लामिछानेलाई दोष छ छैन त्योसँग मतलब भएन। सरकारसँग नजिक भन्ने मान्छे कसैलाई करोडको धरौटी खुलो, रवि मात्रै खाने रहेछ त उसलाई मात्रै करोड, अरूलाई चाहिँ लाख लाख। माया राई 10 लाख, ऋषि पत्नी 10 लाख, धनलक्ष्मी गुरुङ बेपत्ता, छानबिन समितिले त्यो घाम थापाले बनाएको प्रतिवेदन 86 अरब 35 करोड लापत्ता, कहाँ हो के हो नि थाहा छैन। अथोरिटिजलाई हामीले डिसेन्ट्रलाइज गराउन सक्ने हो भने त्यसपछि चाहिँ जनताले रूपमा चाहिँ आफूले सेटिस्फाई पनि हुनसक्छ जनता। अनि त्यसपछि गएर सर्भिस होल्डिङमा पनि हामीलाई इजी टु पब्लिक त्यो हुन सक्छ, इजी टु पब्लिक हुनसक्छ।
Easy to access to public.
यो सुरु गर्ने हो भनेदेखि देश बनाउनलाई टाइम लाग्दैन। आम पब्लिकले बुझ्छ चाहिँ के भने नि, तिनवटा बच्चा वरिपरि बसेर खान थाल्ने, त्यो एउटाले तोते बोली बोल्ने, अर्कोले बामेसर र हिँड्ने, अर्कोले जिज्ञासा भएर कुरा सोध्ने, दिनभरिको थकान भित्र छिर्दाखेरि सबै नष्ट हुन्छ त यार। गरौँ के ले गफ गर्न थालिसके पछाडि त बाटा गएपछि अनुहार देख्दै भित्रैदेखि कहाँबाट कहाँबाट आनन्द आएर आउँछ त हो। छोरोभन्दा अझ नाति देख्दाखेरि, नाति देख्ने बित्तिकै नातिको फोटो मात्रै देखिँदाखेरि पनि भित्रैदेखि आँतैदेखि रसाएर आउँछ त।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार। पछिल्लो समय रासोपाको क्रेज गाउँदेखि टोलसम्म वात्तै बढेको छ। सिग्नेचर अभियानले देशैभरि माहौल लिएको छ भने चर्चित सेलिब्रेटीहरू पनि घन्टी घरमा पुगेर खुल्लम खुल्ला कुनै बन्द कोठामा होइन, बाटोमा हस्ताक्षर गरेर रासोपालाई यानि कि रवि लामिछानेलाई आज अन्याय भयो भनिरहेका छन्। त्यति मात्रै होइन, हेर्नुहोस् आजको दिनमा अदालतका न्यायाधीश, सर्वोच्चका न्यायाधीश नै गएर रवि लामिछानेमाथि अन्याय भयो भनेर भनिरहेका छन्। यो अवस्थालाई कसरी हेर्नु भएको छ भने मनिषा कोइराला जस्ता व्यक्तिहरू पनि जो चलचित्र क्षेत्र लगायत बीपी कोइरालाको लिगेसी भएको व्यक्ति, त्यस्ता त्यस्ता व्यक्तिहरू हस्तीहरू आज रासोपामा हस्ताक्षर गर्न आइरहेका छन्। बोधराज सर, हजुरको भनाइ के छ यसमा?
रवि दोषी हो या होइन, यो अदालती छलफलको विषय हुन्थ्यो। अदालतमा मिसिल र न्यायाधीशहरूको होइन, न्यायाधीशले त्यसका तथ्य र प्रमाणहरूको अध्ययनको आधारमा बनिने कुरा। तर आम पब्लिकले के देखियो भने रवि लामिछानेलाई गरेको कारबाही होइन, मागिएका धरौटीहरू रवि लामिछानेलाई पूर्वपक्षको लागि पठाइए। यद्यपि यतिखेर पूर्वपक्षमा छ जेल बस्ने मान्छेहरू कति छन्, हजारौँको सङ्ख्यामा छन्, जसको 70% भन्दा बढी निर्दोष करार भएर अदालतबाट छुटेर आउँदैछ। अहिले पूर्वपक्षमा पुगेका मध्येको 70% चाहिँ निर्दोष करार भएर छुटेर आउँछ। त्यो भएको हुनाले यो देशमा सर्वाधिक जनताहरू आपतमा छन्। मैले 70% यस मानेमा भने अपराधीहरू सबै निरपराध 70% राज्यले राख्यो भने सेटिङको आधारमा 35% छुट्छन्। 35% प्रतिशोध पूर्ण तरिकाले विभिन्न व्यक्तिका हामीलाई अहिले यो राज्यलाई रविलाई राज्यको जिम्मा लगायौँ भने व्यक्तिगत प्रतिशोधका कारणले कानुनी प्रक्रियाबाट लिएर गएर राखिदिएका छन्। कानुनलाई कै दुरुपयोग गरेर, पढ्नु कानुनकै दुरुपयोग गरेर र अथवा बिना झन्झट राखिदिएर त्यो समस्याले 35% जति त्यसरी परेका छन्।
तर न्यायाधीशले नै गएर हेर्नुहोस् न,
35% गल्ती गरेका हुन् तर सेटिङमा उनीहरू भोलि अदालतबाट सफाया पाएर निस्किन्छ। 70% सफाया पाउने मान्छेहरू अहिले विद्यमान अवस्थामा पूर्वपक्षमा जेलमा छ। 30% चाहिँ तपाईँको अपराधीहरू पनि छन् भनेर मेरो यो अहिलेसम्मका फैसलाहरू र वकिलहरूसँग बसेका देखिएका अनि मुद्दा परेर बाहिर निस्केका मान्छेहरूको आधारमा। यद्यपि मैले अदालतभित्र कतिवटा मुद्दा कहाँ कहाँ को को के के छन् भन्ने कुराको डाटा राखेर भने होइन, तर मैले यो देशको परिवेश अन्तर्गत 70% पूर्वपक्षका लागि गएका हुन्, निर्दोष करार भएर बाहिर निस्किन्छन्। 35% सेटिङका आधारमा अपराध गरेको भए पनि पहुँच र सेटिङका आधारले
नेपालको कानुनले अपराधी भन्दा पनि निरपराधीलाई चाहिँ बढी थुन्छ, कारण के हो?
बढी बढी थुन्छ। हिजोको कानुनमा के थियो भने 10 अपराधीहरू छुटुन् तर एक निरपराध पनि नपरोस् भन्ने चलन थियो। अहिले 7 निरपराधहरू जाक्युन् होइन, 70 अपराधीहरू छुटुन् भन्ने कानुन अहिले विद्यमान छ देशको न्यायालयमा।
100 अपराधी छुटुन्,
हेर्नुहोस् है एकदम, किनभनेदेखि अहिलेसम्म मान्छेहरूलाई पहिला सुनवाई विश्व बजारमा, त्यसपछि थुनवाई हुन्छ।
त्यो अवस्था छ।
यहाँ निवेदन पर्ने बित्तिकै थुनवाई अनि त्यस पछाडि सुनवाई, फैसला आउँदाखेरि अनि घुमुवाई घुमुवाई सिद्धिएर फैसला आउँदाखेरि मान्छे केही पनि होइन रहेछ भन्ने भयो।
घुमाई
सबैभन्दा बढी अहिलेका नयाँ कानुनहरूले यी फटाहरू जुन यी दैचोर होइन, अर्काका काँक्रा चोरहरू, यी चोरहरू सत्तामा पुगे पछाडि यी चोरलाई दुरुपयोग गरेर कर्मचारीले खानालाई घुस खाने बाटोका निम्ति घुस खाने ग्राहक सङ्कलन गर्नलाई मार्केटिङ गरे। कर्मचारीहरूले घुस दिने ग्राहक सिर्जना गर्नलाई मार्केटिङ गर्यो। अनि यी वज्र स्वाठहरू त्यहाँ पुगे, हजुरलाई यति व्यवस्था गरेको छ नि यो कानुन बन्दाखेरिलाई भने पछाडि त्यो समूहले पैसा उठाएर यिनीहरूलाई नोट देखाइदियो। नोट देखाए पछाडि यिनका यी रक्सीको बोतल नछोड्नेले नोट किन छोड्थे?
भनेपछि बिगार्ने वज्र स्वाटहरू हुन्।
यी वज्र स्वाटहरू शेरचन्द ओलीहरूको ग्याङमा भएका मान्छेहरू नै हुन्। तपाईँको अहिले चेक बाउन्स केस एउटा, अहिले मिटर ब्याजमा पैसा लिने मान्छेले 5 लाख रुपियाँ पैसा ऋण दिँदाखेरि 50,000 ब्याज काट्छ 10%को दरले, 4,50,000 हातमा हालिदिन्छ र 10 लाखको चेक साइन गराएर लिन्छ। सरकार के भन्छ, सिग्नेचर मिले पछाडि चेक नम्बर मिले पछाडि पुग्यो पुग्यो रे। बिचरा त्यसले 4.5 लाख रुपियाँ पैसा लिएर 3 महिना 4 महिना 6 महिनासम्म झगडा गरेर कराएर जति हुन्छ त्यति लिएर थमथुम पारेर पैसा तिरिसकेको हुन्छ र लास्टमा राज्यले त्यो 10 लाख रुपियाँ पैसा उठाउँछ। अब यो अपराधी पर्या कि निरपराध? पैसा किन लिनु पर्यो? बाध्यता, नियतवश बाध्यताले परेर मान्छेको कसैको घर जग्गा लिलाम हुन लाग्यो होला, होइन, कसैको उपचार गर्नुपर्ने होला, कसैको जग्गा खरिद गर्दै लिएर गर्दाखेरि केही समय पैसा आउँछ भनेर होला, कसैको बैङ्क ग्यारेन्टी क्लेम भएर जग्गा लिलाम हुँदैछ, आफूले गरे बिजनेसको पैसा उठाएको छैन, बजारको पैसा उठेर आउँछ अनि दिउँला भनेर उसले चेकबाट त्यो कारोबार गरेको होला। तर वास्तवमा लिन पर्ने पैसा हुँदैन। त्यहाँ गएर मान्छेले झुट बोल्छ, न्यायाधीशले के भन्छ, सिग्नेचर मिलिछ, ठिक छ, नियत खराब थिएन, उसले सिग्नेचर नमिल्ने गरी गरेर लिएर गएको। फटाले सिग्नेचर गर्ने मिल्ने गरी दिँदैन, फटाले सिग्नेचर मिल्ने गरी दिन्छ होइन।
दिँदैन।
अनि त्यसकारण फटाहरू सुरक्षित छन्, मिटर ब्याजीहरू सुरक्षित छन्। अनि कानुन कस्तो बनाएको छ भने नेपाल सरकार लड्छ अरे उसको पैसा उठाउनलाई, लोग्ने घुस खाने, स्वास्नी मिटर ब्याजमा पैसा लाउने, डबल डबल पैसाको चेक बनाउने, अनि त्यो चेक बोकेर लिएर गएर नेपाल सरकारले पैसा उठाइदिने, भ्रष्टाचारीको पैसा नेपाल सरकारले जिम्मा लिने। अनि यो नेपाल सरकार भनेको शेरचन्द ओली, शेरचन्द ओली भन्दा यी फटाभन्दा अरू कोही छ? त्यतिकै मुख छाडे हो बोधराज नेउपानेले,
श्रीमती सहकारी ठग, श्रीमान लेखा समितिको सभापति।
लेखा समितिको सभापति राज्यको।
ल ल हेर्नुहोस्।
अनि यो कारणले गर्दाखेरि यहाँ अहिले निरपराधहरू धेरै मान्छे जेलमा छन्। यी सङ्गठित पनि हुँदैनन्, कुरा पनि सुन्दैनन्, सुनेर चासो पनि राख्दैनन्, होइन, आफ्नो समस्या सल्टाउन पाए पुग्यो यिनीहरूलाई, होइन। यो कानुनै खराब छ भन्ने कुरा चाहिँ यिनीहरू सुँगार्दैनन्। कानुन बनाउँदै गर्दा कानुन अहिले पनि सुन्नुहोस् है, म दुईवटा कानुनहरू भन्छु। हिजो 100% ब्याज के जरिवाना सहितको जसको मुद्दा पर्यो उसले पैसा एक पैसा नि ब्याज नपाउने, चेकमा उल्लेखित रकम मात्रै पाउने, त्यही भएर उनीहरूले डबलमा साइन गराएको, राज्यको कानुनको कारणले सब डबलमा साइन गराएको। मुद्दा लड्नु पऱ्यो भने त वकिल खर्च तिर्नु पऱ्यो, त्यो बिचको ब्याज आउँदैन, होइन, आफ्नो पैसाको सेक्युरिटी खोज्छ त मान्छेले। उसले डबलको चेक बोकेर लिएर गयो हो। अनि त्यो डबलको चेक बोकेर लिएर गइसके पछाडि चलन के भयो, सरकारले त्यो चेक बराबर भन्दा पैसा नपाउने भए पछाडि वकिलको चार्ज र वास्तविक कारोबार गरेको मान्छेले वास्तविकमा त्यो पैसा पायो भनेदेखि उसले एक रुपियाँ पैसा पनि नपाउने, उल्टो वकिल चार्ज पनि उसले तिर्न पर्ने, टाइम वेस्ट पनि उसैको, होइन, वर्षौँको इन्ट्रेस्ट रे गुमुनी पनि उसैको, हात पर्दाखेरि साउ मात्रै, त्यो पनि उपलब्ध गराउँदाखेरि त्यो व्यक्ति भयो भने उसँग रहेछ भने, सम्पत्ति रहेछ भने, रहन्छ भने जेल जान्छ, फचियो, उसको पाउँदैन पैसा,
उल्टो खर्च पनि भयो।
खर्च पनि भयो, पैसा पाउँदैन, ऊ गएर जेलमा बसे पछाडि सिद्धिहाल्यो नि। अनि 2 वर्ष 3 वर्ष कैद हुन्छ, कति हुन्छ? 50 लाख खाएको मान्छेको कानुन त 10 वर्षसम्म माग गर्न पाइन्छ, सरकारले त्यो 4 वर्षभन्दा बढी लेनदेनमा मुद्दामा कहिले पनि जेल हाल्दैन। जेल बसे पछाडि फेरि 2-4 महिना बसे पछाडि दिनको 300 का दरले जेल किन्न पाइन्छ। अब अपराधले अपराध गर भनेदेखि साउ उसले पाउँदैन, तर सरकारले जरिवाना दिइराखेको छ उसको खानकी चाहिँ। न्यायाधीशलाई जम्मैलाई लिएर गएर न्यायाधीशलाई अनि प्रहरी प्रशासनलाई त्यो जरिवानाबाट कमिसन दिन्छ सरकार। तलब दिएको छ, तलबले खान पुग्दैन, त्यो कर्मचारीहरूलाई सपोर्ट होस् भनेर त्यो काम गर्दैछ भने पछाडि 50% सरकार राजस्व खातामा लान्छ, 50% पैसा कमिसनको रूपमा बाँड्छ। सरकारी वकिल, पुलिस र न्यायाधीशलाई, न्यायालयलाई, तिनटालाई बाँड्छ।
मिलेर खाने यिनीहरू नि।
अब त्यसो भए पछाडि जरिवाना लगाउने बित्तिकै आफ्नो भागा आउने भए पछाडि उसले मुद्दामा अर्को कुरो खोज्दै खोज्दैन नि, लगाइदिइहाल्यो नि जरिवाना। अब अपराधी जोगियो, निरपराधी परेन। नलिएको मान्छे, मैले दुइटै केसको भने नि, एउटा पाउनु यो सिद्ध्याइदिनुहोस् जनतालाई।
तर पैसा कुरा गर्दै गर्दा तपाईँले यसैमा थोरै जोडिदियो।
एउटा वास्तविक कारोबारी पनि मर्ने र नक्कली कारोबारीले पनि मार्ने, दुइटै मात्र कानुन भएको र बिचौलियागिरी गर्नेले मालामाल हुने, यस्तो कानुन बोकेर बसेको राज्यमा अनि तपाईँमा कसरी आशा आउँछ, कसरी ऊ आउँछ? यो देशमा त तपाईँको कुनै पनि युवा विदेश गएको छ नि, बोधराज नेपालले पर्खेर बस भन्दैन क्या, ठाउँ पाएपछि जाऊ बाबु, सुख पाउँछौ भने, दुख दिन्छ भने किन? राष्ट्रियता भन्ने कुरा कहाँनिर हुन्छ? राज्यले तपाईँले काम गर्दै लिएर जानुहुन्छ र तपाईँ फस्नुभयो, बिग्रिनु भयो हो, त्यो दिनमा
नेपालमा जन्मिँदैमा र नेपालमा बस्दैमा नेपाली हुँदैन।
नेपाली हुँदैन नि। अनि त्यस पछाडि गएर तपाईँले कुनै दिन काम गर्दै लिएर जाँदाखेरि तपाईँ अप्ठ्यारोमा पर्नुभयो भनेदेखि त्यस पछाडि तपाईँको जिन्दगी पुरै घोर नरकमा छिर्छ। घोर नरकमा जानका निम्ति काम गरेर घोर नरकमा जानलाई काम गर्नुपर्छ, पर्छ। तपाईँको म एउटा मात्र भन्ने, जसको ऋण छ त्यसले साहुलाई तिर्न पर्ने छ, उसले काम गर्न पाउँदैन यो देशमा। उसलाई ब्ल्याकलिस्टमा राखिन्छ, धितो राखेर ऋण लिन पाउँदैन उसले। अनि बिग्रिएको मान्छेलाई दाजुभाइ इष्टमित्रले सापटी दिँदैन, दिन्छ त बिग्रिया छ है त्यहाँ पैसा बेकार किन बिगार्नु, बल दुःख गरेर कमाएको पैसा खेर जाला, खोला बगाए सर हुन्छ, नदे, बरु त्यो आउँदैन भने घरतिर आउँदैन भने नआओस्। त्यो सबै रिलेसनसिपै टाढा टाढा भएर जान्छ बिग्रेपछि।
तर पैसा छ भने फेरि
पैसा छ भने त आउँछ, त्यो छोडिदिनु, त्यो टाढा गयो। परिवारजनले सहयोग गर्दैन, राज्यले सहयोग गर्दैन, होइन, राज्यले सहयोग गर्दैन, उल्टो डुबाउँछ। अनि उठाउनेले लिएर गएर हाल्छ, सरकारले जेलमा हाल्छ, उसले कमाउन पाउँदैन। यो जम्मै नपाए पछाडि जब जनता छोरोले लिगल्ली कमाउन पाउँदैन, त्यसले इलिगल काम नगरेर के हेर्ने? दुःख गरेर खान नपाए पछाडि चोर्नु पऱ्यो कि परेन? दुःख गरेर पनि खान नपाए पछाडि चोर्न जाने कि नजाने?
बाँच्नु त पर्यो।
बाँच्नु पऱ्यो एउटा। दोस्रो, दुःख गर्दै गरेर केही गर्छु भन्दाखेरि तपाईँले, म कुनै पनि सेक्टर भनिदिन्छु, व्यवसाय गर्नुहोस्, कर तिर्दै तिर्दै जानुहोस्।
तर खाना नपाएकाले चोरेर भन्दा पनि खाना पाएकाले चोरेर बिग्रियो नि सर मुलुक।
सुन्नुहोस् सुन्नुहोस् न, यहाँ खान नपाउनेले चोर्ने एक किसिमको छ, त्यो न्यूनमा छ, 8-10%मा पर्छ, त्यो 10-15%मा। त्यो सबैभन्दा ठुलो घातक समाजमा कुनै पनि ऐन नियम लागू गर्न सकिँदैन। त्यो 10% मान्छे भनेको होइन, खान नपाएर बिगो गर्ने, ठगी गर्ने मान्छे जम्मा 5देखि 10% भन्दा सबै मान्छे बेमान छैनन् क्या। 9% बेमानहरू छन्। 9% बेमान भनेको 9 त्यहाँ 27 लाख मान्छे, 27 लाख देशभरि ठग हिँडे पछाडि जोगिनी कहाँ तपाईँ? 400वटा बाघ हुँदाखेरि त रोएर हिँड्नु परेको छ, पाल्नु भएन उपहार पठाइदिनु पऱ्यो, बाघ मार्नु पऱ्यो भनेर प्रधानमन्त्री बोल्छ। 27 लाख ठगहरू बजारमा हुँदाखेरि तपाईँ कसरी टिक्नुहुन्छ? मार्केट कसरी टिक्छ? त्यसकारण कसैलाई पनि काम गर्ने जाँच चल्दैन। यो कारण के? राज्यले काम गर्ने अवसर दिँदैन, बाध्यताले मान्छे ठग हुन्छ। बाध्यताको ठगले बुद्धि भएको ठग बजारमा निस्क्यो भने पुलिसले त्यसले ठगेको कुरो पत्ता लगाउनलाई त अर्को 17 वर्ष लाग्छ। हेर्नुहोस्, एक। दोस्रो, अब बैङ्कहरूसँग यताउतिसँग ऋण लिन पाएन, काम गर्न पाएन। अब जसले तिर्न पर्ने त्यसले नकमाएपछि साहुले कहाँबाट पाउँछ? जसलाई जरिवाना लगाएको छ उसले तिर्ने आम्दानी नै छैन भने त्यसले राज्यलाई जरिवाना कहिले तिर्छ? कहिले?
कहिले कहिले अब त्यो
छ तिर्ने ठाउँ हो भने पछाडि राज्यलाई घाटा, साहुलाई घाटा, अनि उसको त जिन्दगी नै बर्बाद भइहाल्यो। तिनजनाको जिन्दगी बर्बाद गराउने र अनि देशको प्रगति हुन्छ? तिनवटा एउटा केसले तिनजना मान्छेलाई बर्बाद गराएपछि राज्य आफै बर्बाद छ, अर्को अलिकता भएको मान्छे बर्बाद छ, अनि नभएको मान्छे बर्बाद छ। जस्तो सहकारीमा बचतकर्ता बर्बाद भयो, सहकारीको ऋण लिया मान्छे बर्बाद भयो होइन?
भयो।
अनि त्यस पछाडि गएर सहकारी सञ्चालन गर्ने मान्छे जेल बस्यो हो। अब 35,000 सहकारी, एउटा सहकारीबाट 3 जना आधारले मान्छे परेछ भने पनि कसैमा 5 जना 7 जना पर्छन्, कुनैमा पर्दै नपर्लान् भने नि लाखौँ मान्छे, 60-70 हजार 1 लाख मान्छे सहकारीको व्यवस्थापन समितिमा पटक पटक गरेर बस्या शुद्ध गर्दाखेरि यो लङटर्म हिनामिना हुँदाखेरि त 10 वर्ष लागेको छ नि, 10 वर्षमा त 5 ग्रुप होला नि त सहकारीको मेम्बर बनेर बस्या। ती सदस्यहरू जम्मै यिनीहरू पनि लिएर आएर जेल जाक्न पर्ने, जो समाजमा प्रतिष्ठित भएर उनीहरू विश्वसनीय भएर अनि उनीहरूलाई पत्याएर मान्छेले सहकारीमा पैसा जम्मा गरे।
बा
समाजको अग्रपन्थीको जनशक्ति हो त्यो, पक्रेर लिएर गएर सहकारी सञ्चालन गर्ने भनेको मान्छे, त्यो सञ्चालक गएर जेल बस्छ। गरिबको छोराले 2 लाख लिएर गएको, 9 लाख पुगिसक्यो, त्यो ऋणबाट उसले तिर्न सकेको छैन, उसको जग्गा लिलाम गरिदिने, उसैलाई सुकुम्बासी त्यसमाथि
यता पनि बिगार्यो।
बिगार्यो। अर्को बचतकर्ता अलिअलि गरेर बचत जसले जोडेको थियो त्यसको 10औं वर्षको बचत लिएर गएर खाएर भागिदियो, कसलाई फाइदा हुन्छ? भनेका छौँ त हामीले उपाय। राज्यले सार्वजनिक ऋण उठा, बचतकर्ताको पैसा फिर्ता दे, 5% ब्याजमा झार, सहकारीको जसले व्यवस्थापन बिगारेको छ त्यसलाई क्लोज गर्दै, टेकओभर गर्नु पर्दैन राज्यले। बैङ्क डुब्न लाग्यो भनेदेखि राष्ट्र बैङ्कले टेकओभर गर्ने होइन। कोअपरेटिभ राज्यले इजाजतमा, सरकारको इजाजतमा खोलेको हुनाले जुन जुन सहकारीमा समस्या छ, पैसा उठेको छैन, त्यो टेकओभर गर र जसको ऋण बक्यौदा उठ्न बाँकी छ 5% ब्याजसहितको सर्लक्क तिर्नुहरूसँग सार्वजनिक बक्यौदा सरह गरेर बिस्तारा उठा, बिस्तारा 5 वर्ष 7 वर्ष टाइम दिए, तर उसलाई सार्वजनिक बक्यौदा बराबर राखिदिए। जस्तो मैले 20 लाख रुपियाँ तिर्नु छ भने मलाई 5 वर्ष टाइम दिएर 5 वर्षभित्र तपाईँले 5% ब्याजसहित होइन यो 20 लाख रुपियाँ पैसा तिर्नुहोस् है भनिदियो भने म त फ्रेसली काम गर्न पाउँछु बजारमा। 5 वर्षै नलाग्ला, एकै वर्षमा मैले तिर्दिउँला 20 लाख रुपियाँ, नहोला 2 वर्षमा तिर्दिउँला, भएन 5 वर्षसम्ममा मैले 20 लाखबाट 8 लाखमा झारौँला, बाँकी रहेको 8 लाख फेरि 5 वर्ष पछाडि मैले पाइनँ, अर्को 5 वर्षको लागि अर्को एक ठाउँबाट लिएर आएर त्यो त क्लोज गरिदिउँला नि त मैले। राज्यको पैसा नि उठ्यो हो, बचतकर्ताले पैसा पायो। अब बचतकर्ताले पाएको हातमा परे पैसा के खर्च हुने बित्तिकै 100 करोड 55 त राज्य कोषमा फर्किने हो त।
100 गोडा 55 होइन त?
100 करोड 55ले त बालुवाटार छिरिहाल्छ नि पैसा होइन। मोटरसाइकल किनिदियो भने 3 लाखको मोटरसाइकल किन्यो भने 2 लाख बालुवाटार होइन। कारै किन्यो 20 लाख रुपियाँ पैसा भएको मान्छेले लिएर गएर भनेदेखि होइन 20 लाख रुपियाँ डाउन पेमेन्ट हाल्दा र 60 लाखको कार चढेर के अहिलेको के अरे
बिवाइडी।
बिवाइडी, एउटा बिवाइडी किनिदियो भनेदेखि त 38 लाख त सरकारलाई नगद जिरो बिन्दु भन्सारमै
जनतासँग पैसा हो भने त सरकारलाई नि हो,
त्यो पैसा 38 लाख सरकारलाई गयो।
तर बुझ्दैन नि यिनीहरूले, अनपढ भएर हो।
भविष्यको कमाइ लिएर आउँदाखेरिलाई भिन्नै कुरो, तर उसको त प्रिपेड पहिल्यै जाने हो नि त बैङ्कमा त, भन्सार जिरो बिन्दुमै खायो त उसले, त्यो राज्य कहाँ जान्छ? राज्य पनि मजबुत हुने, त्यो 2 वर्ष हालिदिया पैसा सार्वजनिक ऋण त तिरिहालिन्छ। यता मरेको मान्छे जो झुन्डिन बाध्य थियो उसले समय पायो, 5 वर्ष देशमा काम गर्न थाल्छ, उसले कमाउन थाल्छ, आय आर्जन लिएर गएर तिर्न थाल्छ। यस्ता सामान्य कुराहरू राज्य अभिभावक हो नि त। यति गरिदिने हो भनेदेखि अहिले पनि जीवी राई सर्लक्क प्लेन चढेर यहाँ आएर मसँग मैले दिएको ऋण, अरूलाई दिएको ऋण, मेरो 16 खरब रुपियाँ पैसा तपाईँहरूले अभियोजन लाउनु भएको छ, मेरो 5 खरब रुपियाँ पैसा मानिलिउँ, 5 खरब रुपियाँ पैसा मैले यो ऋणीहरूलाई ऋण लगानी गरेको छु। हुन त त्यहाँ 92-96% शुद्ध सञ्चालकले ल्याएको छ है पैसा। सहकारीको अस्तिको छानबिनमा 96% पैसा सञ्चालक आफैले चलाएको छ। अब एउटा त्यो भने पछाडि 5 अरब रुपियाँ त्यो निस्कियो।
जसलाई ऋण दिएको छ त्यो सार्वजनिक ऋण बराबर राज्यले बक्यौताबाट उठाउने भयो, त्यो पैसा पब्लिकले पायो। अर्को हो, जीबी राईले कहाँ कहाँ लगानी गरेको छ, उसको त छ नि त अर्ब होइन, त्यस पछाडि गएर यो के के उसका कम्पनीहरू छ नि त, गोर्खा मिडिया प्राली होइन, ग्यालेक्सी 4K television, यिनीहरूमा पनि त उसको प्रपर्टी छ नि त। त्यो प्रपर्टी पनि राज्यको बक्यौता सरह भयो। अब न्युज के ग्यालेक्सी 4Kलाई तेरो 32 लाख रुपियाँ, 32 करोड रुपियाँ पैसा तैँले सरकारलाई तिर्ने हो 5% ब्याजमा, टिभी त चला, अर्काले 40मा किनिदिन्छ हेर, त्यो
किनिहाल्छ नि।
40 करोडमा अर्को समूहले किनिदिन्छ। अनि त्यो जीबी राई खोज्न नै परेन, यो पैसा उठा। अब उसले गल्ती गरेको कति पैसा अब घुस खुवाएको होला, के गरे होला, खाएर गाडी चढो पजेरो चढो हिँड्यो है, म जस्ती गरो देश विदेश घुमो, दारू पानी खायो, जम्मै गरो, बिगाऱ्यो होला 4-5 अरब। अब उसलाई सजाया र उसको लगानी कम्पनीहरू छ भनेदेखि कमाएर तिर्ने स्रोत देखाउँछ भने ऋण बनाइदिए, त्यो स्रोत र सम्पत्ति उसको कोल्याटरहरू भेटियो भने त्यो कोल्याटर अन्तर्गत राख्दै राज्यले, होइन भनेदेखि केही लागेन भने दोहोऱ्याएर यतिसम्म बदमासी कसैले नगरोस् भनेर 3 वर्ष 4 वर्ष 5 वर्ष जेल कति हाल्ने हो हाल्दै, जनता त मर्दैन नि। त्यस्तै अहिले सबै सहकारीमा भएका मान्छेहरूको
तर जीबी राईलाई चाहिँ किन ल्याउन सकेनन्?
आफ्नै पैसा खाएको छ, त्यो नै हाउ छैन, त्यो ल्याउने बित्तिकै आफ्नो जागिर जान्छ।
भनेको जीबी राईको पैसा खाने यिनी नेताहरू पनि छन्।
सब कति छन् नि खोलो बाढी, त्यो जीबी ल्याउने बित्तिकै थरथर कामेर जीबी राई नेपाल फर्क्यो भने दिन दुई चारजनालाई त हट्याटकै हुनसक्छ, दुई चारजनालाई, एउटा दुइटालाई हो र भने
हो र दुई चारजनालाई फोटो खिच्न पशुपतितिर जान पर्न सक्छ।
सक्छ होइन। समाचार तोड्न आउला जीबी राई आएको कारणले त्यही पेरी पेरीमा 2-4 दिनभित्र पोल्देला मेरो नाम भन्न पछाडि अनिखेर ऊ होला, कतिजनाको जागिर हिँड्छ, कतिजना देश छोडेर बाहिर गइसकेका हुन्छन्। के कुरा गरे तपाईँले? त्यस्तो छ हो। अब मैले भन्न खोजेको के भनेदेखि यो कानुनी रूपमा त्यो छैन। अब तपाईँको क्वेसनमा आइपुगेँ बल्ल म। रवि लामिछानेलाई 4 करोड 5 करोड धरोटी राखेर भित्र हो, त्यो थाहा भयो, त्यसको दोष छ छैन त्योसँग मतलब भएन, गयो। अहिले सरकारसँग नजिक भन्ने मान्छे कसैलाई करोडको धरौटी खुलो
खुलेन, खुलेन।
खुलो? अब जनताले के भन्छ, रवि मात्रै खाने रहेछ त उसलाई मात्रै करोड, अरूलाई चाहिँ लाख लाख, ह माया राई 10 लाख, ऋषि पत्नी 10 लाख, ह अनि धनलक्ष्मी गुरुङ बेपत्ता, ह अनि 85 87 अरबको छानबिन समितिले त्यो घाम थापाले बनाएको प्रतिवेदन, 86 अरब 35 करोड लापत्ता, कहाँ हो के हो नि थाहा छैन। ती जनता पैसा खाएकोलाई गइसकेको छ। बचतकर्ताहरू रोएर बसेका छन्, केपी तेरा मुखा किरा परोस् भनेर उफ्रेर बसेका छन् बचतकर्ताहरू।
बचतकर्ताहरू किरा परोस् भने
सुन्नु भएन, आर्काइभमा छँदैछ नि, बोल्न बाँकी के नेपालमा जनता छोराले पाएको यही मुख चलाउनु हो, अरू के पाएर मुख चलाइरहेछ।
अरू केही पाएन।
जसले जे जाने त्यही चलाइछ, मैले जे जाने मैले त्यही चलाएँ होइन। तपाईँ जानुहुन्छ नि त अन्तर्वार्ता लिन, कुनै अन्तर्वार्ता कहाँ गए पछाडि कम्तीमा 35%देखि 35देखि 37% इङ्ग्लिस वर्ड राखेर अन्तर्वार्ता दिन्छन् होइन,
त्यस्ता पनि हुन्छन्।
छन् नि। हामीले जसरी पनि पब्लिकको होइन डेभलप गर्नको लागि चाहिँ कुनै पनि हालतमा डिसेन्ट्रलाइज गराउनुपर्छ र अथोरिटिजलाई हामीले डिसेन्ट्रलाइज गराउन सक्ने हो भने त्यसपछि चाहिँ जनताले अनि केही रूपमा चाहिँ आफूले सेटिस्फाई पनि हुनसक्छ जनता। अनि त्यसपछि गएर सर्भिस होल्डिङमा पनि हामीलाई इजी टु पब्लिक त्यो हुनसक्छ, Easy to public हुनसक्छ।
Easy to access to public.
त्यो गर्न चाहिँ यो सुरु गर्ने हो भनेदेखि देश बनाउनलाई टाइम लाग्दैन। अब आम पब्लिकले चाहिँ बुझ्छ चाहिँ के भने नि,
बुझ्ने गरी भन्नु पऱ्यो। अब यसैलाई हजुरको भाषामा भन्नु नि त यसैलाई।
अहिले सुन्नु, जसले बुझ्छ उसलाई पहिल्यै थाहा छ यो, त्यसको बुद्धि उसले प्रयोग नै गर्दैन। बौद्धिकले त अर्काले भने टेर्दैन नि त, आफूले जे एजेन्डा उठाएको त्यही एजेन्डा पछि लाग्ने त हो नि। म 500 हजार हटाऊ, सिङ्गल खाता बनाऊ, पारदर्शी अर्थनीति लिएर आऊ, मेरो भनाइ यति हो होइन। अनि जनताले तिरेको करमा जनतालाई सहभागी गरौँ, क्रस म्याच हुन्छ, कर तिर्दाखेरि 10% शिक्षा कोष, 10% स्वास्थ्य कोष, 10% बुढेसकालको भत्ता कोष, होइन? जनताले बुझिन त यो शब्द हो नि। यो गरेर राखौँ, बाँकी रहेको 70%ले देश बनाऊ।
तपाईँले अर्थतन्त्रको बारेमा कुरा गर्नुहुन्छ, भत्ता भन्दा बित्तिकै चाहिँ जुन अहिले मासिक कति 4000 को दरले पाउँछन्, त्यो भनेको त भोलिको पुस्ताको लागि त ऋण थुपार्दै गएको होइन त, ऋण यत्रो ऋण लिएर भत्ता पाइरहेको।
4000को दरले पाउँछ हो। यो त राज्यलाई बोझ बनाएर लिएर गएको हो नि। म त 61 वर्षबाट पुगेका मान्छे जम्मैलाई भत्ता दिन्छु। अहिले अर्थ मन्त्रालयले छोडोस् न, अहिलेबाट यो साल होमवर्क अर्को सालबाट सुरु, त्यो पनि 20,000का दरले। अहिले 68बाट 70मा गयो होइन सर सरकार, 20,000 मोडालिटी के तपाईँलाई थाहा छ? तपाईँ आज कति वर्षको हुनुभयो?
26
26 वर्षको। तपाईँले आज दिनभरि कति खर्च गर्नुभयो?
करिब 400-500।
500 रुपियाँ खर्च गरे पछाडि तपाईँको 500 रुपियाँमा कर कति लाग्यो? 13% भ्याटले गर्दाखेरि पनि 13 पञ्चे 65 रुपियाँ कर त लाग्यो तपाईँलाई, होइन? 65भन्दा बढी कर तिर्नुहुन्छ तपाईँले। 500 रुपियाँ खर्च गर्दा 250 रुपियाँ पैसा कर जान्छ। तपाईँले चिया खाएको ठाउँको तिर्या त्यहाँ त भ्याट लाग्दैन भन्नु होला, त्यो होइन। चिया पसलले फेरि किन्न जाँदाखेरि लाग्छ नि त नोट, दुई कदम पछाडि गएर कर लाग्ला, स्टेप सरेर लाग्ला, अरू काहीँ केही पनि होइन, होइन? आखिर त्यो नोट त त्यहाँ तेलमा फ्राई गर्ने होइन, नोट त अर्को सामान किन्न जानु परेन, होइन?
होइन,
उसले पेट्रोल हाल्यो भने पनि पेट्रोलबाट कर गयो, उसले ग्यास किनेर ल्यायो भने पनि ग्यासबाट कर गयो,
ग्यास किन्न जाँदा पेट्रोल खर्च भयो, त्यही पनि कर भयो।
त्यसमा नि कर लाग्यो, होइन? उसले मोटरसाइकल चढेर लिएर हिँडेको छ भने त्यसमा नि कर लाग्यो, ऊ अहिले टेम्पो चढेर गयो भने पनि त्यसमा कर लाग्यो। अब सुन्नुहोस्, त्यो कर लागिसकेका हुन्छ। तपाईँले 500 खर्च गरे पछाडि झन्डै 100 रुपियाँ 200 रुपियाँ, ल धेर नराखौँ हामीले, 150 रुपियाँ पैसा कर गयो। त्यो 15 रुपियाँ पैसा तपाईँको पेन्सन कोषमा राख्ने, 61 पुगे पछाडि दिने। तपाईँलाई अहिले माग्न गयो फेरि त दिने होइन, 61 पुगेर आइज भन्ने हो। हो, तपाईँको 15 भयो, यसै गरी 500 खर्च गर्ने, जम्मैको जोड्ने 59 60 मुनि गएको 61 माथितिरका जनसङ्ख्या गर्ने बाँडिदिने हो। गौरवले खाने त 61 पुग्नलाई अब कति चाहियो? 35 वर्ष चाहियो होइन? गौरवले भत्ता खाने पैसा कमाउनलाई त 35 वर्ष चाहियो भने 17 घटाउनुहोस् त। अबको 18 वर्ष पछाडि, 18 वर्ष पछाडि जन्मिन्छ गौरवलाई खाएको पैसा तिर्ने मान्छे। गौरवको इयर भने त त्योबाट सुरु हुने हो नि त। 18 वर्ष पछाडि जन्मिन्छ त्यो। त्योभन्दा तलकाले 17 18 वर्ष पछाडि, 19 वर्ष पछाडि, 20 वर्ष पछाडि, 21 वर्ष पछाडि, जति वर्ष गौरव बढी बाँच्ने हो त्यति पछाडिको पुस्ताले लिएर आएर खुवाउँदै गर्छ। अनि राज्यलाई बोझ हुन्छ, सार्वजनिक खातालाई प्रेसर पर्छ।
यो यिनीहरूलाई थाहा छैन जस्तो लाग्छ तपाईँलाई यो कुराहरू?
कुन होइन थाहा छ यिनीहरूलाई घुस खान पाएको छ त, अनि कसरी थाहा छ यो लागू गर्छन्?
तपाईँले मलाई भनेको कुराहरू।
यो लागू गर्ने बित्तिकै क्रस म्याच हुन्छ, किनभने गौरवले 500 खर्च गर्ने बित्तिकै केमा खर्च गरे भन्ने कुरो गौरवले आजको करको शीर्षकबाट 200 रुपियाँ पैसा गयो होइन, 200 कर गए पछाडि मैले भने नि अघि 150 गयो, 15 रुपियाँ पैसा शिक्षा कोष, 15 रुपियाँ स्वास्थ्य कोष, 15 रुपियाँ बुढेसकाल कोष गयो नि तिनवटा। यो तिनवटा 45 रुपियाँ पैसा त्यहाँ जाने बित्तिकै गौरवले त्यो त रेकर्ड रह्यो नि, रेकर्ड रहने बित्तिकै भन्सार छल्या माल आउँदैन नि, बेच्न पाइएन नि, घुस खाएको पैसा लिन पाइएन नि। अनि त्यो कहाँबाट गर्छन् थाहा छ त, त्यो खाने ठाउँ बन्द हुँदैन। यो तिनवटा दिँदा त क्रस म्याच भयो नि त। गौरवले कति कमाएको, पारदर्शी अर्थनीति भएन हो। मैले भनेको अब शिक्षा कोषमा पैसा हालिदियो 15 रुपियाँ, सबैका बच्चा सधैँ पढाउनु पर्छ? पर्दैन। सबै मान्छे सधैँ बिरामी हुन्छ?
हुँदैन,
हुँदैन, होइन? अनि बुढेसकाल सबै मान्छे बुढेसकालसम्म बाँच्छ?
बाँच्दैन।
दिने त पछाडिलाई हो। हो हो।
61 पछाडि हो।
तपाईँले 18 वर्षदेखि 61 वर्षसम्ममा 43 वर्षसम्म खर्च गरेको पैसा तपाईँको नामबाट एकाउन्ट खर्च भएर हुन थालेको खर्चले छोरीको बिहे गर्नुहोस् कि मोटरसाइकल किन्नुहोस्, कार किन्नुहोस् कि घर बेच्नुहोस्, घर बनाउनुहोस् कि क्यामेरा किन्नुहोस्, इभन विदेश जाँदाखेरि नोट सर्टै गर्दाखेरि तिरेको कर पनि त्यसको पनि कोषमा राखिदिएको छ। अनि गौरव पेन्सन खाने भए बाँच्छ 70, 75, 80, 59मा मरे 1 रुपियाँ पनि दिन्न, खाइदिएँ मैले, खाइदिएँ होइन राज्यले। श्रीमतीको लागि भनेर गौरवको पैसा कुरिँदैन, श्रीमतीको लागि श्रीमती नै छ, उनको आफ्नै आउँछ नि, जन्मेर जो 61 पुग्यो नागरिकताले उसले पाइहाल्ने भयो भने पछाडि श्रीमतीको लागि छुट्याउनु परेन। कर्मचारीलाई पनि सबैलाई समानता गर्ने भए पछाडि उसलाई पेन्सन दिइँदैन। उसलाई किन पेन्सन दिने कर्मचारीलाई? त्यो पेन्सनमा लाग्ने खर्च, त्यो औषधि उपचारमा लाग्ने खर्च जोड्ने, आज 35,000 तलब खाएको मान्छेलाई 55,000 हालिदिने खाता। जीवन त उसको हो नि त, उसले दुःख गरे हो नि त, भोग्नु पनि त उसले पर्छ नि, खानु पनि त उसले पर्छ नि। अब अहिले कर्मचारीलाई तलब त दिने, पेन्सनको सञ्चयको जम्मै राखिदिने, बिचरा रिटायर भएका दिन छोरीको बिहे गर्न दिनुहुन्छ, बिहे गरेर भोलिपल्टदेखि पैसा आउने ठाउँ बन्द। कति पुग्छ? एउटाको 5 रोपनी जग्गा होला अहिले पैतृक सम्पत्ति हो, त्यसकी छोरी त्यसले बिहे गर्दाखेरि पनि आफूले भएको पैसाले गर्ने हो। अर्काको 3 रोपनी होला, 3 रोपनी हुनेले 1 करोड कमायो हो, त्यो 4 रोपनी हुने न हो, 5 रोपनीकोले 1 रुपियाँ नि कमाएन, भेट्छ उसले। तर समाजले के भन्छ? 1 करोड कमाउने मान्छेलाई यसले त प्रगति गरौँ भन्छ। 1 रुपियाँ नकमाइकन पनि ऊभन्दा धनी छ, तर त्यसलाई प्रगति गरे भन्दैन समाजले। त्यसकारण सबै मान्छे काममा एडजस्ट हुन्छ, काम गर्छ, त्यहाँबाट पैसा आउँछ, त्यसैले चलाउँछ उसको आम्दानी।
तपाईँ टपिकबाट बाहिरिनु भयो।
अब हेर्नुहोस् है, अब यो गफ गर्दै लिएर गएँ, यति गरिसके पछाडि यो क्रस म्याच गर्दैनन्। अब रवि लामिछानेकै केसमा फेरि फर्किनु पऱ्यो होइन। अनि त्यो 10 लाख र 5 लाख देखिसकेपछि जनताले के भन्नु भनेदेखि रविलाई चाहिँ करोड करोड र जेल, अनि उसलाई चाहिँ यिनका मान्छेलाई चाहिँ 3 घन्टामा फ्री,
10 लाखको खेल,
10 लाखको खेल। यो जम्मै जनताले देखे पछाडि समान व्यवहार अदालतबाट भएको जनताको नजरले देखेन। यहाँ 10-20 अरू पनि करोड करोड धरौटीवालाहरू, काङ्ग्रेस एमालेका दिग्गज भनेका मान्छेहरू, हराएका गरेका मान्छेहरू परेको थियो भने हो, जस्तो टेरामक्स 319 करोडको, 319 करोडको दाबी, 25 लाखको धरौटी, 35 लाखको धरौटी, 25 लाखको होला त, 25 लाखको धरौटी, अनि त्यस पछाडि गएर 18 करोडको बिगो पतञ्जलि नेपालको 35 लाखको धरौटी।
दिग्गज अपराधीहरू।
कहिले हाजिर हुन गएको 11 बजे, निस्केर हिँड्या 3 बजे। अनि रवि लामिछानेलाई चाहिँ कार्तिक 1 गते समातेर 90 दिनभित्र त मुद्दा जम्मै अभियान 90 दिन कसरी पुर्याउन सकिन्छ भनेर जम्मै मुद्दैले समय माग सम्पत्ति शुद्धिकरण सहित लिएर गए पछाडि त 90 दिन छानबिन गर्न पाइयो। त्यो मुद्दा राखेर 90 दिन, 90 एक होइन 91 दिनका दिन शनिबार पर्या हुनाले, 92 दिनका दिन सोमबार पर्या हुनाले, के बिदा पर्या हुनाले, आइतबारको बिदा भएको हुनाले मङ्गलबार पेस गर्नलाई त्यसा पनि 2 दिन भयो भने बढी राखौँ भनेर 89 दिनका दिन चाहिँ मुद्दा अदालत पेस गरे भए हुँदैन थियो। अनि सुनवाई समितिमा देशभरिका वकिल जति जम्मैले बहस गर्नुपर्ने, सरकारी वकिल जतिले जनताका अपराध गरेको बलात्कार पीडित सरकारी मुद्दाका आकर्षित हुने हो, ज्यान मुद्दाका सरकारी वकिल हुने, त्यहाँ वकिल बेला नगइदिएर एउटा वकिलले गएर प्याच्च बोलेर हिँडेर अनि फैसलै कहाँको कहाँ पुग्ने गरी एउटा बलात्कृत महिलाले न्याय नपाउने गरी अदालत पुगेर न्याय नपाउने गरी बहस गर्ने। रवि लामिछानेलाई चाहिँ सबै जिल्लामा जम्मै जिल्लाबाट जताततैबाट होइन केन्द्रीय एटोनोमीले सेन्ट्रल एटोनोमीले भएदेखि जम्मै वकिल खटाइदिने, 19 जनाले बहस गर्नुपर्ने, एउटाले 1 घन्टा 13 मिनट गर्नुपर्ने, अनि त्यस पछाडि गएर सुनवाई सिद्धिएन भनेर 2 हप्ता थन्काउनु पर्ने
तर सेन्ट्रल एन्टोनीको कुरा गर्नुभयो तपाईँले, त्यसैले क्लिन चिट दिएको थियो कुनै बेलामा रविलाई फेरि।
दिन्थ्यो, उसलाई खाँचो परेको दिन दियो, अनि उसले जाग्दा दिन त त्यो प्रयोग गर नि त। अनि यसरी फेरि 94 95 दिन लिएर गएर हिरासतमा राखियो रविलाई। त्यस पछाडि गएर उसले धरौटी खुलो, धरौटी राख्यो, धरौटीबाट निस्कियो, आयो, चुप लाएर बसेको थियो। कार्यक्रममा जान्छु रे भन्ने बित्तिकै चितवनमा कार्यक्रम छ अरे भने पछाडि जनताहरू भोलि रविको कार्यक्रम छ है म आउँदिनँ अफिस, भोलि रविको कार्यक्रम छ भोलि पसल खुल्दैन भने हल्ला त्यहाँको सिआइबीले थाहा पाउने बित्तिकै राति नै उठाइदियो यार। जबकि अदालतको फैसला 5 बजे आएको छ, त्यसको इनिसियल फेज भने पनि प्रहरीमा जानकारी आउनुपर्छ कतिखेर? शुक्रबार, शनिबार सिद्धियो, आइतबार सिद्धियो, सोमबार आउनुपर्ने ठाउँमा शुक्रबार बेलुकै अन्तिम इच्छासहित पुग्यो त सरकार,
अन्तिम इच्छा सोध्दै।
सोधै पुग्यो नि त। हो, यी गतिविधि जो जनताले माथिबाट हेरेको छ नि, चर्मचक्षुले आँखामा होइन, दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले आँखामा, जनताको आँखाको चक्षुले त देखो त।
रविलाई प्रतिशोध हो भन्ने।
अनि जनतालाई कानुनको मिसिलको बारेमा के थाहा? आम पब्लिकलाई मिसिल के थाहा? अदालत गयो, जितो कि हारो भन्ने थाहा छ। मुद्दाको फैसलाले के भनो, यसा जरिमाना हार्या हो कि जित्या हो कुरै बुझ्दैन नि। रिट खारेज गरिएको छ होइन, अनि धारा 70 अनुसार दाबी पुग्ने अवस्था देखिएन, अनि वादीका तर्फबाट प्रस्तुत गरेका प्रमाणहरू होइन भन्न मिलेन।
मुद्दा
यस्तै होइन कानुन? निर्दोष छन् भन्न प्रमाण नपुगेको कारणले निर्दोषै छन् भन्न मिलेन, त्यसकारण धरौटी राखी छोडिदिनु होला। निर्दोष हो भन्न मिलो भने भएदेखि त धरौटी माग्नै मिल्दैन त। कानुनी शब्द त्यसरी घुमिया छ, त्यो जनताले बुझ्छ।
तर धरौटी लिएर धरौटी पनि लिने
अनि धरौटी जम्मै लिएर पुनरावेदनमा त्यही सरकार गएको, फेरि मुद्दा चलिरहेको थियो नि, पुनरावेदन गएको सरकार होइन।
हो नि।
अनि त्यो वार्किन्डिया चाहिँ पुनरावेदन नजान पर्ने, रविको चाहिँ पुनरावेदन गएर सरकार गएको हो नि त, व्यक्ति गएको होइन नि। गएर लिएर गएर अनि पहिला जिल्लाबाट धरौटी उठाउँ, अनि पुनरावेदन लिएर गएर यसलाई घाममा सेकाउनु पर्छ भनेर बुटोल लिएर गएर सेकाएको,
गर्मीमा
गर्मीमा बोसो पाल्नु पऱ्यो यसको भनेर।
झन् मोटाएको देखिरहेछ त अहिले,
बोसो अब मोटाउँछ नि, अब शेरचन्दे ओलीको अब यिनको त बोसो हो र रगतमासी झर्न थाल्यो।
हो र?
त्यो नेपाली शब्दबाट भने है, अन्य अर्थमा नलाओस्।
रगत मासी नै जान थाल्यो।
आउँ रगत झर, अहिले शेरचन ओलीको आउँ रगत झरेर त त्यही भएर त अस्तिसम्म श्रीपाँचको मावाडी, श्रीपाँचले भनिबक्सियो, श्रीपाँचको सन्देश आयो, श्रीपाँच महाराज धीराजको सन्देश भनेर उनको सचिवले आफ्नो
सल्लाह सचिव।
होइन सल्लाहकार सचिवले, उसको त तलब खुवाउने मालिक हो नि त, निजी सचिव हो नि त ऊ। निजी सचिवले मेरा बुढीले पनि मलाई महाराज भनेको छ त, श्रीपाँच ल्याइदियो नि त यहाँ, बुढीले मलाई महाराज भनेर भने भएर उनले भन्नु नपाउने हो
श्री 5 भन्ने शब्दसँग डराउने कस्तो सरकार?
होइन। त्यो भए पछाडि हो, हिजो अस्ति भन्दाखेरि डर थिएन, अब आफू पत्रुनाम भइयो भने पछाडि अनि यिनीहरूलाई हाउबुझी सबै कुराहरूदेखि तर्सिन थाले।
श्री 5सँग डराए।
श्री 5 देखिने बित्तिकै पनि यिनीहरूलाई अब जनता त त्यतापट्टि जतिखेर भन्यो त्यतिखेर आउँछन्। यो होइन 25 गतेको भिड देखेरै तिनीहरूको सातो पुत्लो गइसक्यो होइन। त्यो कुन चाहिँ झाँक्रीले उठाउने हो त्यो ठाउँ छैन। दुर्गा प्रसाईको त्यो टिम देख्ने बित्तिकै त्यो सरलाई त्यो झाँक्रीको त जोड्दैन, झाँक्री त अब ऊ गीत गाएर बसेको छिन् अहिले
रामकुमारी झाँक्री छन् नि टिकटकमा।
टिकटकमा, घरमा सौता छ माइत सानेमा, अब मैले डुबे भो डुबे भो पानीमा भनेर गीत गाएर बस्छिन्। घर माधव नेपाललाई मुजाडिहालियो। अब पुरानो पार्टी भने माइती एमालेमा जाउँ भनेदेखि सानीमा छिन्। बहिनी नभए बालक गएर बस्नु भनेर अहिले अस्ति नै मुख चढ्या छँदैछ। सानीमा होइन, भित्र होलिन् होइन, वर्तमानलाई आरोप लगाएको छ। त्यसकारण ऊ त्यसरी गीत गाएर बसेको छ। ती जागिरको कुरा नगर्नुहोस्। अब सरकार त्यो शब्दले आत्तियो, त्यो भएर ऊ अहिले बालेनदेखि डराउँछ र बालेनलाई हात गोडा जम्मै छेकेर बसेको छ, काम गर्न नदिकन।
यो एउटा महानगरको मेयरसँग डराउने कस्तो सरकार हो सर यो?
होइन, त्यो त्राइमाम छ। किनभने प्रविधिदेखि डराएको हो नि, बालेन एक्लोदेखि डराएको होइन नि, व्यक्तिगत रिसिपी होइन नि त बालेनसँग, रविसँग, दुर्गा प्रसाईसँग, राजासँग होइन। यिनीहरूको त आफ्नो कर्तृत्वलाई फाल्न सक्ने अर्को वैकल्पिक शक्तिको रूपमा, उदयमान शक्तिको रूपमा देखे। बालेनसँग एउटा स्ट्याटस लेख्दाखेरि आम जनताको सपोर्ट देखियो होइन।
दुर्गा प्रसाईका एउटा एउटा शब्दहरूसँग संचार जगत र भिडै सडकमा आएर दुर्गालाई साथ दिएको देख्यो। त्यस पछाडि त्राइमाम भयो। रवि लामिछानेको केसमा होइन त्यत्रो चिप्ले ढुङ्गामा उतिखेरै भिड भयो, मुलिनमा मान्छे छेक्न आइपुग्यो, समाउन पाएको छैन। रवि लामिछानेले घन्टीघरमा छुरे भन्ने बित्तिकै पुरै घन्टीघर घेर्नलाई 8-10 हजार मान्छे उही दिन our जम्मा भयो उतिखेरै।
उत्तिखेरै।
अनि खड्गप्रसाद गिरीले ए गणतन्त्र मनाउन आओ आओ मेरा कार्यकर्ता आओ भन्दाखेरि 1500 पुर्याउन सकेन झोले, लास्टमा आफै झोले हुनु पर्यो। झोले हुन त कोही आइदिएन नि त, नआइदिए पछाडि अब हो यो कारण ऊ डरायो यीसँग। आफूलाई 10,000 मान्छे चाहिँ गर्नु पर्यो भनेदेखि पवन गोल्याङले दिए पैसा जम्मै सिद्धिने, नभए पनि गिरिबन्धुको आएको पैसा पनि निख्रिने भयो एउटा कार्यक्रम गर्दा होइन।
तर घन्टी
अब तातो न छारोसँग आफ्नै गोजीको पैसा खर्च गरेर मोटरसाइकलमा तेल हालेर ब्रुक ब्रुक उफ्रिँदै केटाहरू उता पुग्छन् यार। अनि यो आत्तिँदैन, भिडतन्त्रले जन्माएको होइन यसलाई, एकदम ढ्याङ्ग्रो ठोकेकै हो।
घन्टी बजेकै हो।
र तपाईँलाई थाहा छ अब धेरै दिन लाग्दैन, खड्गप्रसाद गिरीले चाहिँ अब सुधार हुँदैन, उसको मनस्थितिमा नै यतिसम्म डर त्रास पैदा भइसक्यो र ऊ बरबराउन पनि थालिसक्यो, उसको बोलीको ठेगान पनि छैन होइन। अब हरेक ठाउँमा ऊ झुकिन थालिसक्यो, जबकि त्यो मान्छे भनेको होइन अध्ययनको कारणले मन्त्री भइसके पछाडिको उसा बसेको राति निन्द्रा नलाग्दाखेरि होइन किडनीको बिरामी यताउति हुने, 4 घन्टा 5 घन्टाभन्दा निन्द्रा नलाग्ने, बाँकीको समयलाई अध्ययनमा सदुपयोग गरे मान्छे हो नि त होइन। अध्ययन नभइकन त जे भन्यो त्यसको जतिखेर भन्यो त्यतिखेर जवाफ दिन सकिन्न क्या होइन। अलिअलि अध्ययन नभइकन थाहा नभइकन तपाईँले क्वेसन सोध्ने बित्तिकै उतिखेरै उत्तर दिन सकिँदैन क्या। कम्तीमा हेडलाइन भने पनि पढ्या हुनुपर्छ क्या मान्छेले होइन।
हो हो।
समाचार यस्तो छ अरे भन्नेसम्म त थाहा हुनु पर्ला नि त। भने त्यो थाहा पाएरै बोल्ने मान्छे हो। तपाईँले देखिहाल्नुभएछ नि अहिले सबै मरिचको बोट, अनि केरा के माछा खेती, केरा पालन होइन। सुन्नुहोस् न, अब यस्ता यस्ता शब्द हिजो वाइपिएल देशमा वाइपिएल, अर्को 3टा बच्चा पाइदेऊ, त्यो के सबैले भन्छन् भाले भनेर भन्छन् नि, त्यो व्यञ्जन जोडिदेऊ न पाइदेऊ भन्नै पर्दैन नि होइन। त्यो बच्चा जन्मिँदा दिन पो गाह्रो हुने हो त होइन। गर्भधारण गराउनलाई त गाह्रो छैन होला त, धारण गर्ने दिन र धारण गराउँदाखेरि त गाह्रो छैन होला होइन। बच्चो जन्मिसके पछाडि हुर्काउनलाई पो गाह्रो होला त,
त्यसलाई हेर्दैौ न तिमी होइन?
त्यसलाई हुर्काउनलाई पो गाह्रो होला त, तर गर्भधारण गराउनु त गाह्रो छैन बाउलाई, छ होइन।
छैन छैन।
डेलिभरी हुनलाई गाह्रो होला महिलालाई, गर्भ एक्सेप्ट गर्नलाई त गाह्रो छैन नि। भोलि जन्मिसके पछाडि शिक्षा स्वास्थ्य राज्यले हेरिदियो भनेदेखि त 15 दिन 1 महिना गाह्रो होला, 2 महिना पछाडि खेल्न थाल्छ, खेल्न थाले पछाडि घरा डल, 3टा बच्चा वरिपरि बसेर खान थाल्ने, त्यो एउटाले तोते बोली बोल्ने, अर्कोले बामेसर र हिँड्ने, अर्कोले जिज्ञासा भएर कुरा सोध्ने, घरा दिनभरिको थकान भित्र छिर्दाखेरि सबै नष्ट हुन्छ त यार। सन्तान करौँ के ले गफ गर्न थालिसके पछाडि त बाटा गए पछाडि अनुहार देख्दै भित्रैदेखि कहाँबाट कहाँबाट आनन्द आएर आउँछ त हो। छोरोभन्दा अझ नाति देख्दाखेरि, नाति देख्ने बित्तिकै नातिको फोटो मात्रै देखिँदाखेरि पनि भित्रैदेखि आँतैदेखि रसाएर आउँछ त। मान्छेलाई बालबच्चादेखि डर लाग्यो हो र होइन।
तपाईँ नाति नातिना देख्नुभयो?
मेरो नाति जन्मिसक्यो, पास्ने पनि भइसक्यो, अहिले चाहिँ पुरै हिमाली क्षेत्रतिर छ, कहाँ नेपालमा हुनु नि, नर्वेको छेउछाउ फिनल्यान्डमा होइन, काखमा लिनु पाएको छैन।
कहाँ, कुन ठाउँमा? नेपालमै हो?
अब त्यस्तो हुन्छ भनेदेखि त्यो या बच्चा पाउनलाई गाह्रो होइन नि त, त्यो गर्नु पर्ने। बालबच्चाको शिक्षा स्वास्थ्य र बुढेसकालको पेन्सन 3टा छुट्याइदेऊ त होइन। अनि के गर्ने, ल गौरव तिमीले जसरी हुन्छ 3टा पाइदेऊ, एउटा जनसङ्ख्या घटेन तिम्रो, एउटा जनसङ्ख्या घटेन तिम्रा श्रीमतीको, एउटा जनसङ्ख्या वृद्धि भयो, पलायन भएका मान्छेको क्षतिपूर्ति पुग्छ। लौ न गौरव गाह्रो काम हराएको छुइनँ, त्यति गर्दै भनेर भन्न पाइनँ मैले, त्यसरी भनौँ न।
हस् सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।